महादेशमा रहेका पर्वत, त्यहाँका श्रृङ्खलाहरू, शिखरहरू, तालहरू, नदीहरू, मरुभूमिहरू, हैन? अनि त्यसपछि त्यहाँको ठुलो देश, सानो देश, अनि त्यसपछि त्यहाँको चाहिँ चाहिने के भन्छ यसलाई घाँसे मैदान अनि विशेषता, हैन? यी विषयहरू, क्षेत्रफल कति हो, यसले कति एरिया ओगट्दो रहेछ विश्वको कुल भूभागको, त्यो पनि हामीले हेऱ्यौँ। यति हामीले चर्चा गऱ्यौँ। त्यसपछि आजबाट हामी चाहिँ महासागरतिर प्रवेश गर्छौँ। महासागरको अवस्था के रहेछ भनेर हेर्दा महासागर पाँचवटा छन्। मैले अस्ति पनि तपाईँहरूलाई चर्चा गरेको छ, महासागर पाँचवटा छन्। ती महासागर कुन कुन रहेछन् अब हेर्ने है। त्यो टेबलबाटै हामी जान्छौँ। प्रशान्त, पेसिफिक ओसियन, त्यसपछि आउँछ आन्ध्र, एटलान्टिक, हैन, एटलान्टिक, आन्ध्र, त्यसपछि आउँछ हिन्द, इन्डियन, हैन, इन्डियन भइगयो। अनि त्यसपछि आउँछ कुमेरु, कुमेरु भनेको यो एन्टार्क्टिक, अनि त्यसपछि आउँछ सुमेरु, यो चाहिँ आर्कटिक। यही हो। यी पाँचवटा यसरी महासागरलाई अहिले हामी हेर्नेछौँ, पाँचवटा महासागर है त। ल अब हामी यसमा लागौँ, विषयवस्तुमा प्रवेश गरौँ। र यो चाहिँ कस्तो भने महासागर भन्ने बित्तिकै पानीले ढाकेको भाग, यो हामीले अस्ति नै चर्चा गरिसकेका छौँ। यसलाई हामी धेरै जानै पर्दैन, यो हामीले बुझिसकेका छौँ। र पानीले ढाकेको भागलाई नै महासागर भनिन्छ र जमिनले ढाकेको भागलाई चाहिँ महादेश भनिन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसले यो जमिन बाहेकको जुन पानीले ढाकेको भाग छ यो महासागरको हामी चर्चा गर्दैछौँ। र सुमेरु महासागरलाई हामी यसलाई रिङ अफ फायर भनेर पनि भन्ने गर्छौँ। प्रशान्तलाई sorry, ring of fire, ring of fire भनेर चिनिने महासागर कुन हो भनेर भने यही रिङ अफ फायर। ख्याल गर्ने, किनभने यो महासागरको छेउछेउमा हैन यसरी आगोको लप्का हुन्छ, भूकम्प पनि धेरै जान्छ, ज्वालामुखी विस्फोट हुन्छ, त्यसैले यसलाई रिङ अफ फायर भनेर यसलाई भन्ने गरिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दा यसलाई चाहिँ हेरिङ पाउन्ड भनेर भन्ने गरिन्छ। हेरिङ पाउन्ड भनेर आन्ध्रलाई भन्ने गरिन्छ। ख्याल गर्ने, हेरिङ पाउन्ड, किनकि यो महासागरमा हेरिङ जातको माछा पाइन्छ। ख्याल गर्ने, कस्तो माछा पाइन्छ भन्ने भने हेरिङ जातको यहाँ माछा पाइन्छ, त्यसैले यसलाई हेरिङ पाउन्ड भनिन्छ। ल तपाईहरुलाई मेरो एउटा क्वेसन, प्रशान्त महासागरमा कुन जातको माछा पाइन्छ ल भन्नुहोस् त। यहाँ त हेरिङ जातको माछा पाइँदो रहेछ, यहाँ चाहिँ कुन जातको माछा पाइन्छ? ल लौ त, कुन जातको यसमा चाहिँ हजुर कुन जातको माछा पाइन्छ भनेर मैले भने सालमोन, एकदम ठिक। यहाँनिर सालमोन जातको माछा पाइन्छ, सालमन है जातको माछा यता पाइन्छ, यतातिर हेरिङ जातको माछा पाइन्छ। यसलाई हेरिङ पाउन्ड भनियो, यसलाई रिङ अफ फायर भनियो। ख्याल गर्ने। र यो महासागर प्रशान्त महासागर वास्तवमा वर्षको 1 इन्चले यो के भइरहेछ भन्दा यो 1 इन्चले यो घटिरहेको छ। कस्तो अचम्म छ हेर्नु त, किनभने शान्त छ, यो चुलबुले छैन, अनि वर्षको 1 इन्चले यो घटिरहेछ। यो घटिरहेछ भने त नामै हेर्दा शान्त, त्यसैले यो महासागरलाई के भनिन्छ? शान्त महासागर। यसैलाई के भनिन्छ? सौम्य महासागर। शान्त, सौम्य, रिल्याक्स है, यसरी शान्त, सौम्य, स्थिर, स्थिर, स्थिर महासागर भनेर यसैलाई नै चिन्छ प्रशान्तलाई, किनभने चुलबुले छैन है। तर यो के भइरहेछ भने आन्ध्र महासागर वर्षको 1 इन्चले यो के भइरहेछ? यो बढिरहेछ। किनभने आन्ध्रको विशेषता के हो? बढ्दै जाने, लम्बिँदै जाने, लामो हुँदै जाने। त्यसले वर्षको 1 इन्चले आन्ध्र चाहिँ बढिरहेको छ है। यसलाई ख्याल गर्ने। र यसैलाई के भनिन्छ? वाणिज्य महासागर। ल हेर्नुहोस्, यही हो वाणिज्य महासागर भनेर चिनिने महासागर आन्ध्र नै हो। साथसाथै यसैलाई के भनिन्छ? व्यस्त महासागर।
यही त हो व्यस्त महासागर, एकदमै काम कारवाही बढी गर्छ अनि व्यस्त भयो, व्यस्त महासागर। यो आन्ध्र महासागरमा एउटा रहस्यमय क्षेत्र छ, यो मैले तपाईँलाई भन्नै पर्दैन। ल भन्नुहोस् त, आन्ध्र महासागरमा एउटा रहस्यमय सामुद्रिक क्षेत्र छ, त्यसलाई के भनिन्छ? ल लौ त, लौ न लौ, सौगातजी, रमिलाजी, गीताजी, हो ट्रायङ्गल, बर्मुडा ट्रायङ्गल, एकदम ठिक। यो आन्ध्र महासागरमा एउटा चाहिँ रहस्यमय सामुद्रिक क्षेत्र छ जसलाई हामी बर्मुडा, हेर्नुहोस् त, बर्मुडा त्रिकोण, बर्मुडा त्रिकोण भनेर भन्छौँ। यो यसै महासागरमा पर्छ, ख्याल गर्ने, रहस्यमय सामुद्रिक क्षेत्र हो। यसलाई तपाईँले ख्याल गर्ने, किनभने यहाँनिर चाहिँ यो बर्मुडा ट्रायङ्गल छ नि, हो यो छेउछाउमा ग्राभिटी पावर धेरै छ हेर्नुहोस्। अनि माथि उडिरहेका प्लेनलाई पनि यसले यसरी आफूतिर आकर्षित गरौँ त पछिबाट यहाँ डरले प्लेनहरू त्यो एरियाबाट जाँदैनन्। तपाईँलाई थाहा छ, यही आन्ध्र महासागरमा 1900, हेर्नुहोस् है, यही महासागरमा 1900, खै त खै, ल भन्नुहोस्, एउटा टाइटानिक जहाज दुर्घटना परेको थियो, त्यो कहिले होला भन्नुहोस्? नवराजजी, टाइटानिक जहाज यसै महासागरमा दुर्घटनाग्रस्त भएको थियो, त्यो कहिले होला भन्नुहोस् त? ठ्याक्कै ठ्याक्कै 1912 को अप्रिलको 14, यही डेटमा यो महासागरमा टाइटानिक जहाज दुर्घटनाग्रस्त भयो। हेर्नुहोस्, विश्व न्युज टाइटानिक जहाज यसरी दुर्घटना भएको, यो डेटमा दुर्घटना भएको विश्व न्युज हो, ख्याल गर्ने। सिएनएन, बीबीसी लगायत सबैले फुकेको यो अवस्था तपाईँले यसलाई ख्याल गर्ने, आन्ध्र महासागरमै हो। त्यसैले यही छ रहस्यमय सामुद्रिक क्षेत्र बर्मुडा ट्रायङ्गल, यहीँनिर रहेछ। यसैलाई के भनिरहेछ? वाणिज्य महासागर, यसैलाई व्यस्त महासागर, ख्याल गर्ने। अनि हेरङ पाउन्ड पनि यसैलाई नै भनिन्छ, हेरिङ पाउन्ड पनि यसैलाई नै भनिन्छ है। यति मैले तपाईँलाई कुरो राखेँ, अब म अगाडि बढ्छु। तर यसलाई के भनिन्छ हिन्दलाई? यसलाई तेलको महासागरलाई हेर्नुहोस्, ओइल ओसियन, हिन्दलाई तेलको महासागर भनेर भन्ने गर्छौँ। ल भन्नुहोस् त, हिन्दको अरू विशेषता मलाई कसैले भनिदिनु पर्यो। ल भन्नुहोस् त सर, रिङ अफ फायर बुझाउनु न सर, के हो सर? अनि हेरिङ पाउन्ड पनि। ए भुवनजी, तपाईँ ढिलो आउनु भएको छ, ल ठिक छ, म केही साथीहरू अलिकति ढिलो आउनु भएको छ, म सबैलाई हुने गरी सबैलाई मैले रिपिट म गरेँ है। अब तपाईँहरू सुन्नुहोस् है, किनभने केही साथीहरू ढिलो पनि आउनु भएको छ। म यहाँबाट गएँ है, ल सर एकचोटि हेर्ने। प्रशान्त महासागरलाई हामी रिङ अफ फायर भनेर भन्छौँ। किन भन्छौँ भने यो महासागरको छेउछाउमा ज्वालामुखी विस्फोट हुन्छ क्या, भूकम्प आउने गर्छ। अनि ज्वालामुखी विस्फोटबाट के हुन्छ भने यहाँनिर आगोको लप्काहरू निक्लिन्छ। हेर्नुहोस्, किन तपाईँलाई थाहा छै छ नि, अब जापान जस्तो देश, चिली जस्तो देश होइन, सम्झिनु न, त्यो एरियातिर यसरी ज्वालामुखी पनि विस्फोट हुने, भूकम्प पनि जाने। यसैले गर्दाखेरि अब यो प्रशान्त महासागर त्यही छेउछेउ भइगयो हेर्नुहोस्। त्यसैले प्रशान्त महासागरलाई हामी के भन्छौँ? रिङ अफ फायर, आगोको लप्का। यो महासागरको छेउछेउमा आगोको लप्का यसरी बलिरहेको हुँदा यसलाई रिङ अफ फायर भन्ने गरिन्छ, ख्याल गर्ने है। अनि आन्ध्र महासागरलाई के भन्छ? हेरिङ पाउन्ड भनिन्छ, हेरिङ पाउन्ड। किनकि यहाँ किन हेरिङ पाउन्ड यसलाई भनियो भनेर भन्दाखेरि आन्ध्र महासागरमा हेरिङ जातको माछा पाइन्छ। हेरिङ जातको माछा आन्ध्र महासागरमा पाइने हुँदा यसलाई आन्ध्रलाई हेरिङ पाउन्ड भनेर चिनिन्छ, ख्याल गर्ने। र अब माछा यहाँ त हेरिङ जातको माछा पाइँदो रहेछ आन्ध्रमा, एटलान्टिकमा। अनि यो प्यासिफिकमा कुन माछा पाइन्छ? सालमन जातको, ख्याल गर्ने। यहाँ सालमन जातको, यहाँ हेरिङ जातको माछा पाइन्छ। यति भने मैले। अनि यो प्रशान्त महासागर वर्षको 1 इन्चले घटिरहेको छ, किनभने नामै त शान्त, यो घटिरहेछ, चुलबुले छैन। र यही प्रशान्त महासागरलाई नि शान्त महासागर, सौम्य रिल्याक्स महासागर, साथसाथै स्थिर महासागर पनि भनिन्छ। यसलाई तपाईँले ख्याल गर्ने।
अनि म यतातिर आउँदैछु। आन्ध्र महासागरलाई वाणिज्य महासागर भनिन्छ, किनकि यसले कारोबार बढी गर्छ, वाणिज्य कारोबार बढी गर्छ, त्यसैले यसलाई वाणिज्य महासागर, कमर्सियल ओसियन। यसैलाई व्यस्त, यो व्यस्त छ, कारोबार बढी गर्ने हुँदा व्यस्त छ, त्यसैले यसलाई व्यस्त महासागर भनियो। र आन्ध्र महासागर वर्षको 1 इन्चले यो बढिरहेछ, किनभने आन्ध्रो भनेको बढिराख्ने हो, आन्ध्रोको विशेषता बढ्ने हो, शान्त के हो घट्ने हो, र प्रशान्त महासागर वर्षको 1 इन्चले घटिरहेको छ। र यही आन्ध्र महासागरमा एउटा रहस्यमय क्षेत्र बर्मुडा त्रिकोण रहेको छ। यो बर्मुडा त्रिकोण कहाँ पर्छ भन्ने कहिलेकाहीँ सोध्छ, आन्ध्र महासागरमै पर्छ। टाइटानिक जहाज दुर्घटनाग्रस्त भएको थियो 1912 को अप्रिल 14 मा। यो कुरालाई नबिर्सिनु होला, यही आन्ध्र महासागरमै टाइटानिक जहाज दुर्घटनाग्रस्त भएको थियो। ठिक छ। ल, हिन्द महासागर, यसलाई भन्छ तेलको महासागर, ओइल ओसियन भनेर यसलाई भनिन्छ। साथसाथै यसलाई न्यानो महासागर पनि भनिन्छ। न्यानो, ख्याल गर्ने। अब किन न्यानो भनिन्छ सम्झिनुहोस् है, किन न्यानो भनिन्छ। मैले सायद तपाईँहरूलाई हिजो अस्तितिर पनि मैले अस्ति म्याप देखाएको थिएँ। यो हिन्द महासागर तीनवटा महादेशको बिचमा छ। ल भन्नुहोस्, कुन कुन महादेशको बिचमा छ? ल अब मैले तपाईँलाई सोधेँ, अरविन्दजी, सौगातजी अनि रमिलाजी लगायतलाई मैले सबै जति साथीहरू हुन्छ अहिले सबैलाई सोधेँ, कुन कुन महासागर, किन महादेशको बिचमा हिन्द महासागर छ त? ठ्याक्कै भन्नुहोस् कुन कुन? एसिया, अस्ट्रेलिया, अफ्रिका। एकदम भुवनजीले आन्सर ठ्याक्कै दिइसक्नुभयो। अनि नवराजजी, भुवनजी, अनि त्यसपछि सचिनजी, तपाईँहरू वास्तवमा अपडेट हुँदछ। हिन्द महासागर ठ्याक्कै बिचमा छ, तर कुन कुन महादेशको बिचमा छ भन्दा हेर्नुहोस्, एकातिर एसिया महादेश, अर्कोतिर अफ्रिका, अर्कोतिर अस्ट्रेलिया। त्यसले एसिया, अफ्रिका र अस्ट्रेलिया तीनवटा महादेशको बिचमा रहेको हुँदा यसलाई न्यानो महासागर, साथसाथै यसलाई बन्द महासागर पनि भनिन्छ। ख्याल गर्ने, न्यानो पनि बन्द पनि भनिन्छ। र यसै महासागरलाई हामी मनसुनी हावापानीको महासागर पनि भन्छौँ। यही हो, मनसुनी हावापानी उहीँबाट आउँछ हेर्नु होइन। अहिले हाम्रो छ नि मनसुनी, यता सरो उता सरो देखिराख्नु भएको छ नि, हो यही हो मनसुनी हावापानी। यही हिन्द महासागरबाट आउने हुँदा यसलाई मनसुनी हावापानीको महासागर पनि भनिन्छ। ल ल राकेशजी, ठिक छ, तपाईँ अपडेट हुँदैछ। अब सुन्नुहोस्, हिन्द महासागर यस्तो महासागर हो, हाम्रो देशबाट सबैभन्दा नियरमा रहेको महासागर हिन्द नै हो। नेपालबाट सबैभन्दा एकदम ठिक रविनजीले ठ्याक्कै आन्सर यहाँ लेखिसक्नु भएको छ। नेपालबाट यो महासागर 1127 किलोमिटरको दूरीमा छ। त्यसले नेपालबाट सबभन्दा नगिचमा रहने वाले कौन है ओसियन भनेर सोधिरहन्छ, यही इन्डियन ओसियन रहेछ। हाम्रो देशबाट सबभन्दा नगिचमा यही रहेछ। यसलाई ख्याल गर्ने। अनि कुमेरोलाई के भनिन्छ? यसलाई चिसो पानीको महासागर। ल हेर्नुहोस्, चिसो पानी, किनभने अब यो कुमेरो महासागरले एउटा महादेशलाई चारैतिरबाट ढाकेको छ। ल भन्नुहोस्, एकजनाले खत्रीजीले ठिक छ तपाईँले लेख्नु भएको रहेछ, कहीँ कतै 1126 पनि लेखिएको छ नेपालबाट हिन्द महासागर, तर वास्तवमा अलिक बढी लोकसेवाले चाहिँ 1127लाई नै हेरिरहेको छ। धेरै पटक यो क्वेसन सोधेको र अलिकति 1126 पनि कहीँ कतै लेखिएको थियो है, तर लोकसेवाको कीमा 1127 किलोमिटर नै छ भनेर बुझ्नुहोस् है तपाईँ हिन्द महासागर चाहिँ। ल अब हो, मैले क्वेसन के गरिरहेको थिएँ भने नि तपाईँहरूलाई, यो कुमेरो महासागरले एउटा महादेशलाई चारैतिरबाट ढाकेको छ, त्यो कुन महादेश हो भन्दाखेरि धेरैले आन्सर दिनुभएको छ, राकेशजी लगायतले वास्तवमा ठिक दिनुभएको छ। यो कुमेरो महासागरले अन्टार्क्टिका महादेशलाई चारैतिरबाट ढाकेको छ। अन्टार्क्टिका महादेशलाई चारैतिरबाट। अब अन्टार्क्टिका महादेश कस्तो हो? चिसो, चिसो न चिसो, बरफको ढिका। त्यसैले यसलाई के भनियो? कुमेरोलाई चिसो पानीको महासागर। ल भन्नुहोस्, यो पृथ्वीको कुन ध्रुवको नगिचमा छ? ल भन्नुहोस् त ठ्याक्कै, कुमेरो पृथ्वीको कुन ध्रुवको नगिचमा छ? ठ्याक्कै भन्नु हो, दक्षिण ध्रुव।
दक्षिण ध्रुवको नगिचमा हुँदा यसलाई हामी के भन्छौँ? दक्षिण ध्रुवीय महासागर। ख्याल गर्ने, यसैलाई कुमेरुलाई नै दक्षिण ध्रुवीय महासागर भनिन्छ। हेर्नु, ख्याल गर्ने। अनि यो सुमेरुलाई पनि के भन्छ? चिसो पानी। यो भी चिसो पानी हो, ख्याल गर्ने। यो भी, किनभने यो सुमेरु उत्तरी ध्रुवको नगिचमा छ। जब ध्रुवको नगिचमा हुन्छ पानी के हुन्छ? चिसो हुन्छ। त्यसैले यसलाई के भन्छ? यसलाई भी चिसो पानी, यो भी चिसो, यो भी चिसो, ख्याल गर्ने। अनि यो यसलाई यो कुन ध्रुवको नगिचमा छ? उत्तर ध्रुवको नजिकमा रहेको हुँदा यसलाई उत्तर ध्रुवीय महासागर भनिन्छ। ख्याल गर्ने, सुमेरुलाई उत्तर ध्रुवीय महासागर भनिन्छ। यिनीहरूको विशेषतालाई मैले सुरुमै तपाईँहरूलाई राखेँ, किनभने यो क्वेसन अलिक बढी आइरहन्छ। अनि प्रशान्तको आकार कस्तो छ भने यो बिचराको त्रिभुज, ट्रायङ्गल, यसको आकार त्रिभुज खालको छ, यो त्रिभुज आकारको छ है। यो आकार कस्तो छ? एस आकारको छ, यो एस आकार, एस आकार। यो कस्तो आकारको छ? यो यु आकारको छ। यो कस्तो छ? गोलाकार छ। यो भी के छ? गोलाकार। दुईटै गोलाकार, कुमेरु सुमेरु दुईटै गोलाकार। हिन्द यु आकार हैन, अनि यो एस आकार, किनभने आन्द्रो न हो, आन्द्रो त यस जस्तै हुन्छ हेर्नु त। अर्को त्रिभुज आकार, ट्रायङ्गल। यसरी चाहिँ यति मैले कुरा तपाईँलाई राखेँ। पहिले विशेषता अनि आकारमा आएँ। अब म कहाँ जान्छु? माछा पनि मैले हेरेँ हैन। अब म कहाँनिर जान्छु भने यो महासागरले कति कति पर्सेन्ट ओगट्छबाट हेर्ने हो, ख्याल गर्ने। महासागरीय पानीमा कति पर्सेन्ट ओगट्छ भन्दा यसले 45.5% ओगट्छ। हेर्नुहोस् कति धेर, कति ठुलो रहेछ हेर्नुहोस्। यसले 45.5, यसले कति ओगट्छ भन्दा यसले 23% ओगट्छ। र यसले कति ओगट्छ भन्ने हो भने यो हिन्दले चाहिँ, हिन्दले कति पर्सेन्ट ओगट्छ यहाँ हेर्नुहोस् है। हिन्द मैले यहाँनिर लेखेँ, यो इन्डियन ओसियनले 20.5% ओगट्छ, 20.5% ओगट्छ। अनि यो कुमेरुले कति पर्सेन्ट ओगट्छ भन्ने हो भने यसले कुमेरुले 7% ओगट्छ महासागरीय पानीमा। र यसले कति पर्सेन्ट ओगट्छ भन्दा यसले 4% ओगट्छ, सुमेरुले 4% ओगट्छ। ल हेर्नुहोस्, यति कुरा मैले तपाईँलाई राखेँ। अब यसपछि म कहाँनिर जान्छु भने तपाईँलाई यो चाहिँ महासागरमा यिनीहरूको एरिया कति छबाट जाने। अब यिनीहरूको कति कति एरिया रहेछ हेर्नु। प्रशान्तको 16 करोड, 16 करोड हेर्नुहोस् है, 57 लाख, 16 करोड 57 लाख वर्ग किमी। ल हेर्नुहोस्, सायद तपाईँलाई मैले सुरुमै भनेको थिएँ होला, यो अर्थ पृथ्वी चाहिँ पाँचौँ ठुलो ग्रह हो, सूर्यबाट तेस्रो स्थानमा छ भनिसकेको छ मैले, पाँचौँ ठुलो हो। र पृथ्वीको चाहिँ क्षेत्रफल कति छ भनेर मैले भने, ल भन्नुहोस् त कति भनेको थिएँ मैले अस्ति तपाईँलाई? ल जी जी लगाए 51 52 करोड होइन सचिनजी, 51 करोड हो। तपाईँ सायद टाइप मिस्टेक भयो होला। पृथ्वीको टोटल एरिया 51 करोड वर्ग किमी छ। 51 करोड वर्ग किमीको पृथ्वीमा यसैको एरिया कति रहेछ भन्दा 16 करोड 57 लाख। ल हेर्नुहोस् त, 3 भागको एक भाग प्रशान्त महासागरले नै कभर गर्छ। पृथ्वीको 3 भागको एक भाग यसैले नै कभर गर्दछ। हेर्नुहोस् त, यसको कति छ भन्दा यसको 8 करोड, हेर्नुहोस् आन्ध्रको 8 करोड 24 लाख यसको वर्ग किमी एरिया छ। यसको 7 करोड, 7 करोड यसको 35 लाख, 7 करोड 35 लाख वर्ग किमी यसको एरिया छ। यसको चाहिँ 2 करोड, 2 करोड यसको चाहिँ अनि 44 लाख वर्ग किमी एरिया छ। यसको 1 करोड, यसको 1 करोड 51 लाख वर्ग किमी एरिया छ। यसलाई तपाईँले ख्याल गर्ने, क्षेत्रफललाई ख्याल गर्ने। हिन्द महासागर 7 करोड 35 लाख ख्याल गर्ने।
अनि तपाईँले भनेको चाहिँ कुमेरु चाहिँ 2 करोड 44 लाख हो है। यसलाई तपाईँले ख्याल गर्ने। अनि यता आएर 1 करोड 51 लाख चाहिँ सुमेरु रहेछ। ल, यिनीहरूको क्षेत्रफल हामीले हेऱ्यौँ। अब म औसत गहिराइमा जान्छु। औसत गहिराइमा हेर्नुहोस् है, यिनीहरूको एरिया मैले हेरेँ। अब औसत गहिराइमा जाने, यसको औसत गहिराइ 4300 मिटर, यसको औसत गहिराइ कति छ भन्दा यसको 3700 मिटर, यसको औसत गहिराइ 3900 मिटर, यसको औसत गहिराइ 2400 मिटर, यसको औसत गहिराइ 1330 मिटर। क्लियर गर्नुहोस् है, अलिकति धेरै जानु पर्दैन। जस्तै ठुलो गहिरो प्रशान्त नै हो, सकिगयो, विवादै भएन, सबभन्दा ठुलो सबभन्दा गहिरो। तर हेर्नुहोस् है, गहिराइमा दोस्रो गहिरो भन्यो भने कुन आउने भयो? ल भन्नुहोस् त। ल, सबै साथीलाई मैले सोधेँ है, गहिराइमा दोस्रो गहिरो कुन भन्ने आयो? हो, हिन्द आयो नि, हेर्नुहोस् यहाँ 3900। त्यसैले हिन्द महासागर दोस्रो गहिरो महासागरमा पर्छ। तेस्रो गहिरो भन्यो भने आन्ध्रको नाम आउँछ। त्यसले तेस्रो गहिरो आन्ध्र, दोस्रो गहिरो हिन्द। यसरी तपाईँले ख्याल गर्ने है त। महासागरको सबभन्दा गहिरो गहिरो भागमा अब जाउँ, के के रहेछ? यो पनि क्वेसन तपाईँलाई अलि बढी सोधिरहन्छ। औसत गहिराइ हो सर कि अधिक? होइन, औसत हो। विनयजी, सबै साथीहरू, यो हामीले अहिले जुन लेख्यौँ एभरेज डेप्थ हो यिनीहरू है, एभरेज डेप्थ यिनीहरू हुन्। अब म कहाँ जाँदैछु भने सबभन्दा गहिरो भाग, यो महासागरको सबभन्दा गहिरो गहिरो भाग कुन हो भनेर अब हामी हेर्नेछौँ। हो, ठिक। यो प्रशान्तको सबभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्च, मारियाना ट्रेन्च सबैभन्दा गहिरो भाग हो मारियाना ट्रेन्च, ख्याल गर्नु। अनि यसको चाहिँ गहिरो भाग कुन ल भन्छ? यसको आन्ध्रको सबभन्दा गहिरो भाग भन्यो भने पोर्टोरिको द्वीप, पोर्टो अनि रिको अनि द्वीप, पोर्टोरिको द्वीप, ख्याल गर्नु। अनि हिन्दको सबभन्दा गहिरो भाग भन्ने हो भने जाभा, जाभा ट्रेन्च, जाभा ट्रेन्च है। कुमेरुको चाहिँ पानी धेरै चिसोले गर्दा यही भन्ने छैन, त्यसैले धेरैले यो लेख्न पनि लेख्दैन, कता कता विवाद छ। यो हेर्नुहोस्, स्यान्डविच ट्रेन्च भन्ने एउटा छ, तर त्यो अलिक विवादित छ। लेख्दा पनि भयो नलेख्दा पनि भयो, किनभने यो सोध्दैन, यो अलिक विवाद भएको हुँदा। स्यान्डविच ट्रेन्च ख्याल गर्ने, यसको यो यही हो गहिरो भाग भनेर कतै कतै उल्लेख गर्ने गरिन्छ। अब यो नलेख्दा पनि हुन्छ, तै पनि ठिकै छ। अब यहाँ नवराजीले पनि लेखिसक्नु भएको छ। ल, अब यसलाई यसको गहिरो भाग कुन हो? मोलोद्वीप हुन्छ, मोलोद्वीप, ख्याल गर्ने, मोलोद्वीप। अब यिनीहरू कति कति गहिरो छ त है? वास्तवमा गहिरो भाग त भनियो, कति कति गहिरो छ भनेर पनि एकचोटि सर र एकचोटि हामी जाउँ है। कति कति, जस्तै मारिना ट्रेन्च चाहिँ यो समुद्री सतहबाट 11,776 मिटर यो गहिरो छ। ल हेर्नु कति गहिरो छ, 11,776 मिटर। पोर्टोरिको द्वीप, यो पोर्टोरिको द्वीप कति गहिरो छ भन्यो भने यो 9,200 मिटर यो गहिरो छ। हेर्नुहोस् है, अब हिन्द यो जावा ट्रेन चाहिँ 7,450 मिटर यो गहिरो छ है। स्यान्डविच ट्रेन चाहिँ 7,225 मिटर यो गहिरो मानिन्छ है। यो चाहिँ 5,608 मिटर यो गहिरो छ। यसलाई गहिरो गहिरो भागलाई एकचोटि तपाईँले सर र एकचोटि हेर्नुहोस् कति कति गहिरो रहेछ, नाम के हो, कति गहिरो छ, यति ख्याल गर्ने है। अर्कोमा गएँ फेरि तपाईँले अर्को के बुझ्नु पर्यो भने नि, यो महासागरको गहिरो भाग जुन छ नि यिनीहरू यो कुन देशबाट नजिक छ पनि अलिकति थाहा पाउनु पर्ने हुन्छ। कहिलेकाहीँ सोध्छ, अब धेरै त यो मारियाना ट्रेनलाई नै सोध्छ है, धेरै चाहिँ कुन देशबाट नजिक छ ल भन्नुहोस् त? मारियाना, मारियाना कुन देशबाट हो? फिलिपिन्स, ठिक। यो मारियाना ट्रेन्च चाहिँ वास्तवमा उहाँले ठिक भन्नुभयो रविनजीले, फिलिपिन्सबाट यो नजिकमा रहेको छ, फिलिपिन्सबाट। अनि यो पोर्टोरिको द्वीप चाहिँ कहाँबाट नजिक छ भन्यो भने यो युएसए अमेरिकाबाट नजिक छ। जावा ट्रेन्च कहाँबाट नजिक छ भन्यो भने इन्डोनेसियाबाट नजिक छ। स्यान्डविच ट्रेन्चको खास त्यस्तो छैन, यसको चाहिँ रसियाबाट यो नजिकमा रहेको छ। कुन कुन देशबाट नियर छन् यसलाई हामीले हेऱ्यौँ। अब है यसलाई यसरी हेर्छौँ। यो पृथ्वीमा नि एउटा के छ भने अग्लो शिखर सगरमाथा पृथ्वीको भने यो पृथ्वीमा समुद्रको, महासागरको, समुद्रको सबभन्दा गहिरो धसान भनेकै मारियाना ट्रेन्च हो। ख्याल गर्ने, त्यसले समुद्रको सबभन्दा गहिरो भाग नै मारियाना ट्रेन्च हो। हेर्नुहोस् है, यसमा झुक्किनु भएन। सर हजुरलाई मैले हजुरको क्लास ए के भन्नुभयो पास त भए ल ल ल केही छैन, केही छैन, हामी यतै जाने। अब के बुझ्नु पर्यो भने प्रशान्त महासागरको यो गहिरो भाग जुन छ मारियाना ट्रेन्च, यो संसारको सबभन्दा गहिरो समुद्रको पिँध हो। यसलाई ख्याल गर्ने, सोधिरहन्छ समुद्रको गहिरो पिँध कुन हो भन्दा यही मारियाना ट्रेन्च रहेछ, जो फिलिपिन्सबाट नगिचमा रहेको रहेछ। यसलाई तपाईँले ख्याल गर्ने है त। भन्नु ल ल नेपालजीले के भन्नु फर्स्टको बारेमा? ल यसलाई अब मारियाना यो पुर्टोरिको द्वीप छ, यो अमेरिकाबाट यो नजिकमा छ। जावा ट्रेन्च यो इन्डोनेसियाबाट नजिक छ, अनि मोनोद्वीप चाहिँ रसियाबाट नजिक छ। यसलाई चाहिँ तपाईँले यसरी ख्याल गर्ने। यति कुरा मैले राखेँ। ल यति कुरा राखेँ। अब म कहाँ जान्छु भने यो महासागरमा कुन कुन चाहिँ नदीहरू मिसिँदा रहेछन् भनेर सर एकचोटि हेर्ने। यो महासागरमा मिसिने नदी हेर्नु त, यसमा वाङ हो, हेर्नुहोस् वाङ हो रिभर यहाँ मिसिन्छ यसमा। अर्को यान्जे, यान्जे भन्ने रिभर पनि यहीँ मिसिने हो। कोलोराडो, कोलोराडो भन्ने रिभर पनि यहीँ मिसिन्छ। युकन, युकन भन्ने रिभर पनि यहीँ मिसिन्छ, युकन है। अर्को अमुर, अमुर भन्ने रिभर पनि यहीँ मिसिन्छ। त्यसैले यति कुरालाई तपाईँले ख्याल गर्ने। यो चाहिँ त्यो विकासजी, त्यो चाहिँ स्यान्डविच ट्रेन जुन छ नि, अब यो चाहिँ अलिक विवादित भएको हुँदा यो हामीले नलेखेको हो है, कुन देशबाट नजिक छ भन्ने यो ठाउँ नै विवाद भएको हुँदा यो नलेखिया हो, तपाईँलाई त्यस्तो सोध्दैन पनि। आन्ध्रमा जाने, आन्ध्रमा मिसिने कस्ता कस्ता नदीहरू छन् भन्ने हो भने आन्ध्रमा चाहिँ मिसिसिपी, मिसिसिपी यसैमा मिसिने हो, मिसिसिपी आन्ध्रमा मिसिन्छ है। सेनेगल, सेनेगल, सेनेगल भन्ने पनि यही मिसिने भयो, सेनेगल है। अर्को कङ्गो, कङ्गो पनि यही मिसिने भयो है। मिसिसिपी, सेनेगल, कङ्गो अनि अमेजन, अमेजन पनि यही मिसिने भयो। यस्ता रिभरहरू चाहिँ यही मिसिँदो रहेछ। अनि नाइजर भन्ने पनि छ, नाइजर भन्ने पनि यसै आन्ध्रमै मिसिने रहेछ। अब हिन्दमा के के मिसिन्छ भन्ने हो भने यो हिन्दमा त हामीलाई धेरै थाहा छ। हिन्दमा त के मिसिन्छ भन्दा एउटा गङ्गा, हेर्नु त गङ्गा यहीँ मिसिन्छ। ब्रह्मपुत्र, ब्रह्मपुत्र भन्ने पनि यहीँ मिसिने भयो हिन्दमै ब्रह्मपुत्र। यहीँनिर टिग्रिज, टिग्रिज है, टिग्रिज भन्ने यहीँनिर मिसिने भयो। इरावती, इरावती पनि यहीँ मिसिने भयो। युफ्रेटस, युफ्रेटस, युफ्रेटस पनि यहीँ मिसिने भएछ, गङ्गामै मिसिने भो। ल, यति कुरा मैले तपाईलाई राखेँ। ल, अब तपाईहरुलाई यसमा त यो दुईटा जुन छ नि, यो दुईटाको बारेमा त तपाईले यसमा त पढ्नै पर्दैन, किनभने यो हिउँको थुप्रो हो। अब यहाँ त हिम नदी हुन्छ, त्यसरी नदीहरू पुग्ने कुरै आउँदैन हैन। यसलाई तपाईले सिन्ध पनि हो, सिन्ध पनि हो, यहाँनिर हिन्दमा सिन्ध पनि हो, सिन्ध पनि हो। र यसले यहाँ छैन अनि यहाँ यसमा पनि छैन है, यो दुईटैमा छैन, यो दुईटैमा छैन, यसमा पनि छैन, यसमा पनि छैन, किनभने हिउँको थुप्रो हो, त्यो हामीलाई थाहा छँदैछ। ल हैन, नाइल त यस्तो छ, नाइल भनेको त तपाईँलाई थाहा छँदैछ नि, यो त भूमध्य सागरमा हैन, भूमध्य सागरमा हो नाइल त, त्यो तपाईँलाई थाहा छँदैछ, यसमा पर्दैन। मैले यति कुरा राखेँ महासागरको बारेमा। अब म यसलाई छोड्छु, मैले छोडेँ है, अब यी विषयलाई मैले छोडेँ। अब अर्को एउटा विषयमा म अब आज प्रवेश गर्छु। तपाईँले म्याप बनाउनुहोस् है अर्को विषय। त्यो विषय के हो भन्दाखेरि हामी म्याप बनाऊ, अर्थको म्याप बनाऊ, त्यसपछि हामी त्यसलाई हेर्नेछौँ। यस्तो खालको अर्थको म्याप बनाउनुहोस् त तपाईँहरू, यस्तो अर्थको ट्वाट्टै लाएर यस्तो म्याप बनाउनुहोस् त। ठिक छ, बनाउनु भयो। ल अब हेर्नुहोस्, यो अर्थमा मैले अस्ति पनि चर्चा गरेँ कि यो बीच भागबाट एउटा रेखा गएको छ। मैले चर्चा अस्ति गरिसकेको छ, बीच भागबाट यो रेखा गएको छ। यो रेखाको मान्यता 0 डिग्री हो, 0 डिग्री हो। तर यो रेखालाई के भनिन्छ? ल मैले भन्नुपर्छ, अस्ति पनि हामीले चर्चा गरिसकेको छ, यो रेखालाई के भनिन्छ? हो, भूमध्य रेखा, भूमध्य रेखा यसैलाई भनिन्छ। ल भन्नुहोस्, यो रेखा कहाँ खिचिन्छ? ल भन्नुहोस् त, आन्सर दिनुहोस् त, भूमध्य रेखा कहाँ खिचिएको हुन्छ? कहाँ हजुर, कुन ठाउँमा भूमध्य रेखा खिचिन्छ? हजुर लौ त, भूमध्य रेखालाई काटेर गएको रेखा नै भूमध्य रेखा हो। पृथ्वीको बीच भागमा पूर्व पश्चिम दिशामा अफ्रिका महादेशलाई काटेर गएको, बीच भागमा काटेर गएको रेखा नै भूमध्य रेखा हो भनेर भन्नुपर्ने हुन्छ। र यो भूमध्य रेखाको लम्बाइ कति छ ल भने, यसको कति लम्बाइ छ? यसको लम्बाइ कति रहेको छ ल भन्नुहोस्। आन्सर कसले दिने? कति लामो छ? हो, यसको लम्बाइ 40,075 किलोमिटर रहेको छ। एकदम भुवनजी ठिक, 40,075 किलोमिटर यसको लम्बाइ छ। यहाँ कतिवटा महादेश छन् ल भन्नु, अस्ति पनि चर्चा गरेको छ। यहाँ तीनवटा महादेशहरू छन्, एउटा एसिया, अर्को अफ्रिका र अर्को साउथ अमेरिका। ल हेर्नुहोस्, तीनवटा महादेश यहाँ छ, एसिया, अफ्रिका अनि साउथ अमेरिका, तीनवटा महादेश छ। देश कतिवटा छ ल भन्नुहोस्, भूमध्य रेखामा कतिवटा देश छन् भनेर आयो भने अस्ति पनि चर्चा गरेको छ। यहाँ 13वटा देश छन्, 13वटा देश छन्। यो मैले भन्नै पर्दैन, अस्ति चर्चा भइसकेको विषय हो, जस्ट रिमाइन्ड मात्रै मैले गरे हो। ल भन्नुहोस् त, भूमध्य रेखा जो पूर्व पश्चिम दिशामा खिचिएको छ, यो रेखालाई बेस बनाएर अन्य रेखाहरू पनि खिचिएको हुन्छ पृथ्वीमा। ल भने भूमध्य रेखालाई आधार बनाई पूर्व पश्चिम दिशामा खिचिएका, भूमध्य रेखालाई आधार बनाई पूर्व पश्चिम दिशामा खिचिएका अन्य रेखाहरू, जस्तै यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो भूमध्य रेखालाई बेस बनाएर यसरी अन्य रेखाहरू खिचिएछ। हेर्नुहोस्, यता पनि खिचिएछ। हेर्नुहोस्, भूमध्य रेखालाई आधार बनाई पूर्व पश्चिम दिशामा खिचिएका यो काल्पनिक रेखाहरूलाई के भनिन्छ? लौ त, के भनिन्छ? तपाईहरुबाट आन्सर त आयो, तर अलिअलि कता कता कतै कतै केही साथीहरूमा अलिकति कन्फ्युजनै रहेछ। ख्याल गर्नु, मेरो क्वेसनमा जाने, भूमध्य रेखालाई बेस बनाई, यसलाई आधार बनाई पूर्व पश्चिम दिशामा खिचिएका काल्पनिक रेखालाई के भनिन्छ भनेर आयो भने ठिक छ, ठिक छ, केही साथीले आन्सर ठ्याक्कै दिनुभएको छ। यिनै रेखाहरूलाई हामी के भन्छौँ? अक्षांश रेखा भनेर भन्छौँ, ल्याटिच्युड लाइन भनेर भन्छौँ। अक्षांश रेखा यानि कि ल्याटिच्युड लाइन, ल्याटिच्युड लाइन। ल भन्नुहोस्, यो अक्षांश रेखा कहाँ खिचिन्छ? तपाईँलाई अब सोधेछ कहाँ खिचिन्छ भनेर सोधेछ। ल भन्नुहोस्, यसको आन्सर के दिनुहुन्छ? अक्षांश रेखा ल्याटिच्युड लाइन पृथ्वीको कुन ठाउँमा खिचिएको हुन्छ? ठ्याक्कै भन्नुहोस्, कहाँ खिचिएको हुन्छ? भुवनजीले वास्तवमा आन्सर ठिक दिनुभएको छ। यो अक्षांश रेखा जो छ नि, यो अक्षांश रेखाहरू कहाँ खिचिएको हुन्छ? तपाईँलाई कहाँ भन्ने ठाउँ आयो, लोकेसन आयो भने तपाईँले के भन्नु पर्यो? यो उत्तर अनि दक्षिण गोलार्धमा, उत्तर दक्षिण गोलार्धमा यो खिचिएको हुन्छ। ल हेर्नु त, यो उत्तरी गोलार्ध भयो, यो दक्षिणी गोलार्ध। त्यसले उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा यसरी अक्षांश रेखाहरू खिचिएका हुन्छन्। यति तपाईँले ख्याल गर्ने। ए ठिक छ, ल नारायणजी अहिले आउँछ, कर्कट मकर सबै आउँछ, चिन्ता केही नगर्नुहोस्। अब यसरी कहाँ खिचिन्छ? उत्तर दक्षिण गोलार्धमा हेर्नु त, उत्तरी गोलार्ध, यो दक्षिण गोलार्ध कुन दिशामा खिचिन्छ? अब तपाईँलाई क्वेसन आयो के, यो रेखा कुन दिशामा खिचिएको हुन्छ भनेर सोधिएछ। कुन दिशामा खिचिन्छ ल भन्नुहोस् त। हो, एकदम सिधा छ हेर्नु, इस्ट वेस्ट। ल हेर्नु त, इस्ट वेस्ट। त्यसले कुन दिशा? पूर्व पश्चिम दिशामा, पूर्व पश्चिम दिशामा ल्याटिच्युड लाइन खिचिएको हुन्छ। कस्तो आकारको हुन्छ सेप भन्नुहोस् त। अक्षांश रेखाको साइज के हुन्छ, कस्तो आकार हुन्छ, यसको सेप के हुन्छ? अब तपाईँलाई आकार भनेर सोधेछ, कस्तो हुन्छ ल भन्नुहोस्। फुल सर्कल, एकदम फुल सर्कल। यो कस्तो हुन्छ भन्दा यो पूर्ण वृत्ताकार। ल हेर्नुहोस्, पूर्ण अनि वृत्ताकार, फुल सर्कलको हुन्छ, पूर्ण वृत्ताकारको हुन्छ भन्नु पर्यो। यो रेखा कतिवटा खिचिन्छ, कति कति डिग्रीको फरकमा खिचिन्छ? पहिले जाउँ फरकमा जाउँ, कति कति डिग्रीको फरक, कति कति डिग्रीको फरकमा यस्ता रेखाहरू खिचिन्छ भनेर सोधेछ क्वेसन। ल भन्नुहोस्। हो, अक्षांश रेखा एक एक डिग्रीको ग्यापमा कोरिएको हुन्छ, एक एक डिग्रीको फरकमा कोरिएको हुन्छ। र यस्ता रेखाहरू उत्तरी गोलार्धमा कतिवटा? 90वटा। हेर्नुहोस् त, उत्तरी गोलार्धमा 90वटा, अनि यो दक्षिण गोलार्धमा हेर्नुहोस्, र यता दक्षिण गोलार्ध यहाँ 90वटा। टोटल यस्ता रेखाहरू 180वटा खिचिएको हुन्छ। ख्याल गर्ने, उत्तरी गोलार्धमा 90, दक्षिण गोलार्धमा 90, टोटल 180वटा खिचिएको हुन्छ। कति कति डिग्रीको ग्यापमा कोरिन्छ? एक एक डिग्रीको ग्यापमा कोरिएको हुन्छ। ख्याल गर्ने है। अशोकजी, तपाईँले के लेखिरहनु भएको छ? रोशनीजी, यो एक एक डिग्रीको फरकमा कोरिएको हुन्छ। ख्याल गर्ने। टोटल कति हुन्छ? 180वटा टोटल यस्तो रेखाहरू हुन्छ। तर कहिलेकाहीँ तपाईँलाई क्वेसन सोध्छ, के भनेर सोध्छ भने अक्षांश रेखा जम्मा कतिवटा हुन्छ भन्ने आयो भने के भन्नुहुन्छ ल भन्छ? अक्षांश रेखा कतिवटा हुन्छ भन्ने सोधे आयो भने के भन्नुहुन्छ? अक्षांश रेखा टोटल 180 नै हो। ख्याल गर्ने, उत्तरमा 90, दक्षिणमा 90, टोटल 180 नै। तर सोध्छ, तर भूमध्य रेखा यो जो छ, यो रेखालाई आधार बनाउँदा कतिवटा हुन्छ? +1 गरेर 181वटा अब चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो। ख्याल गर्ने, +1 भूमध्य रेखा समेत गरी 181वटा हुन्छ, 181। किनभने भूमध्य रेखा पनि अन्तत अक्षांश रेखा नै हो। ख्याल गर्ने, अन्तत अक्षांश रेखा नै हो। त्यसैले मैले यति भने तपाईलाई अक्षांश रेखा जम्मा कति भन्ने भने 180 भन्नु पर्यो। तर भूमध्य रेखा समेतलाई आधार बनाउँदा यस्ता रेखाहरू कति भन्ने भने +1 गरेर अनि 181 भन्नु पर्छ है त। यति कुरा मैले राखेँ। ल भने यसको महत्त्व के छ? अक्षांश रेखाको महत्त्व के रहेको छ तपाईलाई सोधेछ हो। यसको महत्त्व के छ भनेर तपाईलाई सोधो भने ख्याल गर्ने, अक्षांश रेखाको महत्त्व के छ भनेर तपाईलाई सोधो भने टाइम होइन, यो टाइम होइन, कसले? रोशनीजीले टाइमतिर जानुभएछ, यो होइन। एउटा सूत्रमा जाने, अक्षांश रेखाको महत्त्व के छ भन्ने हो भने एउटा सूत्र बुझ्ने, त्यो सूत्र हो DCL पत्ता लगाउनु यो रेखाको मुख्य उद्देश्य। DCL पत्ता लगाउनु यो रेखाको मुख्य उद्देश्य। D भनेको डिस्टेन्स, ख्याल गर्ने, distance, C climate, L location है। त्यसैले दूरी, हावापानी, अवस्थिति, दूरी, हावापानी, अवस्थिति पत्ता लगाउनु यो रेखाको मुख्य उद्देश्य हो। ख्याल गर्ने, सोधिरहन्छ किन यसको पढ्नु पर्यो, अक्षांश रेखाको के महत्त्व छ भन्यो भने तपाईँले DCL भन्ने सूत्र थाहा पाइहाल्ने। डिस्टेन्स कहाँदेखि कहाँसम्म यो ए पत्ता लगाउनु, सी क्लाइमेट कस्तो छ त्यहाँनिरको होइन, यो पत्ता लगाउन यसको सहयोग लिन्छ। अनि अवस्थिति जस्तै यहाँ 1 डिग्री अक्षांश रेखा बराबर कति किलोमिटर हुन्छ ल भन्नुहोस् त। 1 डिग्री अक्षांशमा कति किलोमिटर हुन आउँछ? हो, 111 किलोमिटर हुन आउँछ। यही हो डिस्टेन्स, 111 किलोमिटर हुन आउँछ 1 डिग्री ल्याटिच्युड लाइनमा, 1 डिग्री ल्याटिच्युड लाइनमा है। त्यसैले यही हो, डी यहाँ आइगयो, डी डिस्टेन्स यहाँ आइगयो, दूरी पत्ता लगाउने है। अनि क्लाइमेट, अब क्लाइमेट चाहिँ कसरी पत्ता लगाइन्छ हेर्ने है, किनभने अक्षांश रेखाको महत्त्व के छ भन्दा हामी हावापानी पनि पत्ता लगाउन सहयोग गर्छ यसले भन्छौँ। हो, कसरी अब हेर्ने, अब हेर्नुहोस् है कसरी भन्ने कुरामा जाने। जस्तै यो भूमध्य रेखा हो, यो भूमध्य रेखामा सूर्यको प्रकाश कस्तो पर्छ होला भन्नुहोस् त। भूमध्य रेखामा सूर्यको प्रकाश कस्तो पर्छ, आन्सर दिनुहोस्, कस्तो पर्छ हजुर? भूमध्य रेखामा सूर्यको प्रकाश कस्तो पर्छ भन्दाखेरि एकदमै ठिक भन्नु, भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ, सिधा। यहाँनिर भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ। त्यसैले यहाँ के हुन्छ, त्यसैले के हुन्छ ल, त्यसैले के हुन्छ, तातो हुन्छ, गर्मी धेरै हुन्छ, यहाँ धेरै गर्मी हुन्छ, धेरै हैन, यसरी तातो हुन्छ भनेर बुझ्नु पर्यो। त्यसैले यो के रेखा हो, यो कम अक्षांश रेखा हो। ख्याल गर्ने, भूमध्य रेखा 0 डिग्री मान्यता छ, यहाँ हेर्नुहोस्, त्यसले भूमध्य रेखाको मान्यता कति छ, 0 डिग्री। यो सबैभन्दा कम अक्षांश रेखा नै भूमध्य रेखा हो। अब यहाँबाट सुरु हुन्छ, 1 डिग्री, 2 डिग्री, 3, 4, 5 गर्दै कति पुग्छ? 90 डिग्री पुग्छ। ख्याल गर्ने, उत्तरी गोलार्धमा 90 डिग्रीसम्म पुग्छ। तर एउटा कुरा तपाईँले ख्याल के गर्ने भने, एउटा कुरा यो भूमध्य रेखामा सूर्यको लाइट सिधा पर्ने, यहाँ सिधा पर्ने र जति बढी अक्षांश क्षेत्रमा जानुहुन्छ, हेर्नुहोस् त 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4, 5, 6 जसै तपाईँ गर्दै जानुभयो यहाँसम्म कति पुग्यो? 90 डिग्री पुग्यो हो। त्यसैले जति बढी अक्षांश क्षेत्रमा जानुहुन्छ सूर्यको प्रकाश कस्तो हुन्छ होला भन्नुहोस् त। अब जति बढी अक्षांश क्षेत्रमा जानुहुन्छ सूर्यको प्रकाश कस्तो हुँदै जान्छ भन्दा छड्के हुँदै जान्छ। सूर्यको लाइट अब छड्के हुँदै गयो क्या। अब त्यसले बढी अक्षांश क्षेत्रमा सूर्यको प्रकाश छड्के पर्दै पर्दै जान्छ। ख्याल गर्ने, छड्के छड्के पर्दै पर्दै जान्छ। त्यसैले जब सूर्यको लाइट छड्के पर्छ नि, हो तापक्रम पनि के हुन्छ अब घट्दै घट्दै जान्छ। त्यसैले बढी अक्षांश क्षेत्रमा चाहिँ तापक्रम के हुँदो रहेछ भन्दाखेरि अब घट्छ, चिसो हुन्छ। त्यसैले भूमध्य रेखामा सूर्यको लाइट सिधा पर्ने हुँदा यहाँ धेरै गर्मी हुने होइन, धेरै तापक्रम हुने। जति बढी अक्षांश क्षेत्रमा जानुहुन्छ सूर्यको प्रकाश छड्के पर्दै जान्छ। त्यसैले बढी अक्षांश क्षेत्रमा चाहिँ तापक्रम घट्दै घट्दै जान्छ। यति तपाईँले ख्याल गर्ने है। ल, त्यसैले तापक्रम पत्ता लगाउन पनि यसको सहयोग रहेछ। लोकेसन त बुझिहाल्नुभयो, कुन कहाँ के ठाउँ भन्ने कुरा यसैको आधारमा पत्ता लगाइन्छ। ल, अब मैले यति कुरा राखेँ। अब म तपाईँलाई के भन्छु भने यो भूमध्य रेखा ख्याल गर्ने, यो भूमध्य रेखा तपाईँले बुझ्नु भएकै छ, जसको मान्यता 0 डिग्री हो। यो 0 डिग्री भूमध्य रेखा, 0 डिग्री। यो भूमध्य रेखा ख्याल गर्ने, भूमध्य रेखा 0 डिग्री। यो भूमध्य रेखाबाट 5 डिग्री उत्तर, यहाँ हेर्नुहोस्, 5 डिग्री उत्तर, 5 डिग्री दक्षिण। ल भन्नुहोस्, यो अक्षांश क्षेत्रलाई के भनिन्छ? लौ त है, लौ न, यसलाई के भनिन्छ? हो, 5 डिग्री उत्तर, 5 डिग्री दक्षिण अक्षांश क्षेत्रलाई नै हामी के भन्छौँ? Doldrums line. Doldrums line. हेर्नुहोस् है, यसैलाई हामी डोलड्रम्स लाइन यानि कि शान्त क्षेत्र, एकदमै शान्त क्षेत्र भनेर यसैलाई चिनिन्छ। यो चकमन्न छ र यो क्षेत्रमा चाहिँ वायुको चाप के हुन्छ? अत्यन्तै कम हुन्छ। त्यसैले यो क्षेत्रलाई चाहिँ न्यून वायु चाप पेटी, यही हो, न्यून वायु चाप पेटी भनेको पनि यही नै हो। वायुको चाप एकदमै कम हुन्छ, त्यसैले न्यून वायु चाप पेटी भयो हैन। यसलाई शान्त क्षेत्र, चुलबुले छैन, त्यसैले डोलड्रम्स लाइन हो। यसरी हामी यसलाई हेर्ने गर्छौँ। एकैछिन ल, एकैछिन अलिकति पानी पनि खाउँ। अब हेर्नुहोस्, त्यसैले शान्त क्षेत्र डोलड्रम्स लाइन कहाँ छ भन्ने भने भूमध्य रेखाबाट 5 डिग्री उत्तर, 5 डिग्री दक्षिण, यो क्षेत्रलाई नै हामी डोलड्रम्स लाइन भनेर भन्ने गर्छौँ, शान्त क्षेत्र भन्ने गर्छौँ, न्यून वायु चाप पेटी भनेर भन्ने गर्छौँ। ल, यति कुरा मैले तपाईँलाई राखेँ। अब यहाँनिर म गएँ। ल भन्नुहोस्, यो 66.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ के भनिन्छ? ल भन्नुहोस् त, यो क्षेत्रलाई के भनिन्छ? कसैले आन्सर दिनु पर्यो। ल, अरविन्दजी, एकदमै नवराजजी, अरविन्दजी, अभिषेकजी, बबिताजी, वास्तवमा आन्सर ठिक दिनुभएको छ तपाईँले। 66.5 डिग्री नर्थ ल्याटिच्युडलाई नै हामी यसैलाई नै सुमेरु वृत्त भनेर यसैलाई भन्छौँ। सुमेरु वृत्त, यही हो सुमेरु वृत्त, आर्कटिक सर्कल, सुमेरु वृत्त। यो सुमेरु वृत्तमा कतिवटा देश छन् ल भन्नुहोस् त? यहाँनिर देशको सङ्ख्या कतिवटा छ ल भन्नुहोस्?
छैन। भुवनजीले देशै छैन भन्नुभयो, दिवाकरजीले 8 भन्नुभयो, दिवाकरजीले 8 भन्नुभयो, अनि कृष्णजीले एउटा छ भन्नुभयो, रसिया मात्रै होइन। समीखन 3टा, अनि मदनजी पनि कति भन्नुहुन्छ? मदनजी खै ल ठिक छ, म आइगएँ। यो हेर्नुहोस्, 6.66 डिग्री उत्तरी अक्षांशलाई नै हामी आर्कटिक सर्कल यानि कि सुमेरु वृत्त भन्छौँ। वास्तवमा यहाँ शक्तिशाली देशहरू छन्। यहाँ भुवनजीले नो भन्नु, शक्तिशाली देशहरू छन्, जस्तै रसिया, ल हेर्नुहोस् यी छ, यही लाइनमा रसिया छ, विश्वकै ठुलो देश रसिया। ल हेर्नुहोस्, दोस्रो ठुलो देश पनि यहीँ छ। दोस्रो कुन हो ल भन्नुहोस् ठुलो देश? क्यानाडा, ल हेर्नुहोस् यहीँ छ। तेस्रो ठुलो देश कुन हो ल भन्नुहोस् त? तेस्रो, ल न, दोस्रो क्यानाडा हो भने तेस्रो, लौ न लौ, तेस्रो चाइना होइन, अमेरिका, युएसए। त्यसैले रसिया, क्यानाडा, अमेरिका यो तिनैवटा यही लाइनमा छन्। ख्याल गर्ने, यही लाइनमा छन्। कति शक्तिशाली देशहरू रहेछन् हेर्नुहोस्। अनि युरोपका केही सम्पन्न देशहरू, जस्तै युरोपमा सम्पन्न कुन कुन छ भन्दा डेनमार्क होइन, Sweden, Denmark, Sweden, Finland, Iceland होइन, यस्ता देशहरू छन् होइन। त्यसैले के बुझ्नु पर्यो भने यहाँनिर कुन कुन देश छन् भन्ने आयो भने 8वटा देश। म फेरि आएँ, रसिया, क्यानाडा, अमेरिका, यसलाई बिर्सिने भएन। अनि डेनमार्क, डेनमार्क यहीँनिर छ, ख्याल गर्ने डेनमार्क होइन। अनि स्विडेन, हेर्नु त, स्विडेन, स्विडेन, अनि आइसल्यान्ड, आइसल्यान्ड, अनि त्यसपछि फिनल्यान्ड, आइसल्यान्ड, फिनल्यान्ड होइन, यस्ता देशहरू चाहिँ यो सुमेरु वृत्तमा रहे। म फेरि आएँ, 8 देशमा फेरि आएँ, एउटा अमेरिका, के अरे रसिया, क्यानाडा, अमेरिका सक्यो, डेनमार्क, डेनमार्क आयो, अनि फिनल्यान्ड, आइसल्यान्ड, आइसल्यान्ड, स्विडेन होइन, स्विडेन, अनि अर्को नर्वे, अनि अर्को नर्वेलाई पनि हेर्ने। यसरी 8 देश यहाँनिर रहेछन्। ल यसै गरी यहाँ म गएँ 66.5 डिग्री, यसको आन्सर कसले भन्ने हो? दक्षिणी अक्षांशलाई के भनिन्छ होला भन्नुहोस् ट्वाक्कै। लौ त, 66.5 डिग्री दक्षिण अक्षांशलाई हो, यसैलाई कुमेरु वृत्त भनिन्छ, यसलाई अन्टार्क्टिक सर्कल भनेर भन्ने गरिन्छ, कुमेरु वृत्त यही हो। यसैलाई हामी कुमेरु वृत्त भनेर भन्छौँ, अन्टार्क्टिक सर्कल भनेर भन्छौँ। ल भन्नुहोस्, यहाँ देश कतिवटा छ? कतिवटा देश छ कुमेरु वृत्तमा भनेर तपाईँलाई सोधिएछ अब। ल भन्नुहोस् त, नो कन्ट्री, देश छैन। चन्दनजी अस्ट्रेलिया छ, अशोकजी अस्ट्रेलिया छ, एउटा छ भन्दै हुन्छ। ल अशोकजीले पनि एउटै भन्नुभयो, तर वास्तवमा मुकेशजीले भन्नुभयो छँदै छैन। के को हुनु? वास्तवमा हो, यो कुमेरु वृत्तमा कुनै पनि देश छैन, किनकि यो एरिया भनेको चाहिँ के हो भनेर भन्यो भने यो एरिया भनेको चाहिँ, यो एरिया जुन छ नि, यो एरिया भनेको अन्टार्क्टिका महादेशको एरिया हो। अन्टार्क्टिका, ख्याल गर्ने, अलि माथिबाटै अन्टार्क्टिका सुरु हुन्छ क्या, अलि माथिबाटै। त्यसले यहाँ कुनै पनि देश छैन, देशको गुन्जाइस यहाँ छैन, सक्यो कुरो है। त्यसै गरी म जाँदैछु, त्यसै गरिकन म कहाँनिर गएँ भने तपाईँलाई 40 डिग्री हेर्नुहोस् है, 40 डिग्री दक्षिणदेखि 60 डिग्री, हेर्नुहोस् 60 डिग्री दक्षिणसम्म, 40देखि 60 डिग्री यो दक्षिणसम्मलाई के भनिन्छ होला भन्नुहोस्। 40देखि 60 डिग्री दक्षिण, 40देखि 60 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ भन्ने भने एकदम ठिक भन्नुभयो, यही 40देखि 60 डिग्री दक्षिण अक्षांशलाई नै हामी गर्जनेवाला चालिसा भनेर भन्ने गर्छौँ। गर्जनेवाला चालिसा, ख्याल गर्ने, हनुमान चालिसा होइन, गर्जनेवाला चालिसा, थन्डर ल्याटिच्युड, हेर्नुहोस् है, थन्डर ल्याटिच्युड हो भुवनजी, थन्डर ल्याटिच्युड यही हो, गर्जनेवाला चालिसा। यहाँ मेघ धेरै गर्जने, चट्टान धेरै पर्ने हुँदा यसलाई गर्जनेवाला चालिसा भनेर भन्ने गरिन्छ। ख्याल गर्ने है, गर्जनेवाला चालिसा। 40देखि 60 डिग्री दक्षिण अक्षांश नै गर्जनेवाला चालिसा हो भनेर यसलाई तपाईँले ख्याल गर्ने। ल, यसलाई तपाईँ यसरी ख्याल गर्ने, यसै गरी ख्याल गर्ने। यहाँनिर आएँ, 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ होला भन्नुहोस् त। अब 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? हो, यसैलाई हामी के भन्छौँ? कर्कट रेखा। कर्कट रेखा, यसलाई हामी कर्कट रेखा भन्छौँ। साथसाथै म यतातिर आएँ है तल, साथसाथै यहाँ हेर्नुहोस्, 23.5 डिग्री दक्षिणी अक्षांशलाई हामी के भन्छौँ? मकर रेखा भनेर भन्छौँ। ल हेर्नुहोस्, माथि कर्कट रेखा, तल मकर रेखा। ख्याल गर्ने, 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा, 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ। ल, कर्कट रेखामा कतिवटा देश छन् ल भन्नुहोस्। यहाँ माथि यहाँ देशको सङ्ख्या 16वटा देश छन्, मकर रेखामा 11वटा देश छन्। मकरमा 11 देश, कर्कटमा 16वटा देश। ख्याल गर्ने। त्यसैले 23.5 डिग्री उत्तरी अक्षांशलाई नै हामी ट्रपिक अफ क्यान्सर यानि कि कर्कट रेखा भन्छौँ र 23.5 डिग्री दक्षिण अक्षांशलाई हामी ट्रपिक अफ क्याप्रिकोन यानि कि मकर रेखा भन्छौँ। र मकर रेखामा 11वटा देश र यहाँनिर 16वटा देशहरू रहेछन्। यसलाई तपाईँले ख्याल गर्ने, अलिक बढी यस्ता कुराहरू सोधिरहन्छ है। अनि अब यहाँ जाने, 25 डिग्री उत्तरदेखि 35 डिग्री उत्तरी अक्षांशलाई हामी के भन्छौँ? घोडे अक्षांश। ल हेर्नुहोस्, अब आयो घोडे अक्षांश, हर्स ल्याटिच्युड। ख्याल गर्ने, 25देखि 35 डिग्री उत्तरी अक्षांशलाई नै घोडे अक्षांश भनिन्छ, हर्स ल्याटिच्युड भनेर यसलाई भन्ने गरिन्छ। तर यो घोडे अक्षांश त्यहाँ मात्रै छैन, यो घोडे अक्षांश यहाँनिर पनि छ। ल हेर्नुहोस्, 25 डिग्री दक्षिणदेखि 35 डिग्री दक्षिण अक्षांशलाई पनि यो भी घोडे अक्षांश नै हो, घोडे अक्षांश। त्यसैले 25देखि 35 डिग्री अक्षांश क्षेत्रलाई चाहे त्यो उत्तर होस् चाहे त्यो दक्षिण होस्, त्यो दुईटै रेखा के हो भन्दा त्यसलाई घोडे अक्षांश नै भन्ने गरिन्छ, हर्स ल्याटिच्युड भन्ने गरिन्छ। यही हो हर्स ल्याटिच्युड है, यसलाई तपाईँले ख्याल गर्ने। मकर रेखामा 11वटा हो कि खत्रीजी, 11वटा हो। र अब यसरी यसलाई ख्याल गर्ने र घोडे अक्षांश भनेको के हो? उच्च वायु चाप पेटी। ख्याल गर्ने, यसैलाई उच्च वायु चाप पेटी पनि भनिन्छ। ख्याल गर्ने, घोडे अक्षांश भनेकै उच्च वायु चाप पेटी हो। ख्याल गर्ने, चाहे उत्तर होस् चाहे दक्षिण होस्, दुईटै के हो? उच्च वायु चाप पेटी। धेरै 25देखि 35 डिग्री अक्षांश क्षेत्रलाई नै उच्च वायु चाप पेटी भनिन्छ र घोडे अक्षांश पनि भनिन्छ। यसलाई हामी ख्याल गर्ने, हामी यसमा पर्दैनौँ है, हामी कहाँ छौँ भनेर चन्दनजीले भन्नुभयो, हामी यहाँनिर छैनौँ। चालिसा उत्तरमा छैन, दक्षिणमा मात्रै हो। 40देखि 60 डिग्री दक्षिण अक्षांशलाई नै हामी गर्जनेवाला चालिसा भन्छौँ, जो दक्षिणतिर मात्रै छ, उत्तरतिर छैन है त। ल मदनजी बुझ्नुभयो नि? सुमेरुमा कतिवटा छन् सर? सुमेरुमा मैले अघि भने 8वटा देश छन्, सुमेरुमा 8वटा, कुमेरुमा देश छैन, मैले अघि भनिसकेँ है। 8 देशको नाम फेरि भनिदिनु सर। 8 देशको नाम माथिको सुमेरु वृत्तमा रहेका 8 देशको नाम ख्याल गर्ने। म फेरि आउँछु। विश्वकै ठुलो देश रसिया सुमेरुमै छ, दोस्रो ठुलो क्यानाडा पनि सुमेरु, तेस्रो ठुलो अमेरिका पनि सुमेरु। ख्याल गर्ने। अब अरू को को छ भन्दाखेरि अर्को कुन छ? डेनमार्क छ, नर्वे छ, स्विडेन छ, हैन? डेनमार्क, नर्वे, स्विडेन।
अनि फिनल्यान्ड, आइसल्यान्ड, यही 8वटा देश छ। मैले अघि तपाईँलाई चर्चा गरिसकेँ। रविन्द्रजी तपाईँ कहाँ हुनुहुँदो रहेछ? त्यसैले यहाँ 8वटा देश, सुमेरुमा कुमेरुमा देशै छैन। ल, यति कुरा मैले तपाईँलाई राखेँ। यहाँहरू सबैलाई मैले धन्यवाद दिएँ, कुरा सुनिदिनु भएको छ। भोलि हाम्रो समय यही रहन्छ अनि बाँकी कुरालाई हामी अगाडि बढाउँछौँ, बाँकी कुरालाई, किनभने हामी यसमा धेरै कुराहरू पढ्न बाँकी छ होइन। देशान्तर पढ्छौँ हामी, दसैँ देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा पढ्छौँ, यहाँ धेरै विषय भएको हुँदा ध्रुव पढ्छौँ है। यहाँहरू सबैलाई मैले धन्यवाद दिँदै भोलि भेट्ने, ठ्याक्कै यही समय भेट्ने अभिलाषा प्रकट गर्दै म बिदा हुन्छु। Thank you, thank you very much, thank you, thank you.